तपाईँ गर्नुहोस् प्रश्न, हामी गर्नेछौँ पुरा। यो जानकारी मूलक कार्यक्रम यौनका कुरा। नमस्कार, यौनका कुरा लिएर आज पनि हामी उपस्थित भएका छौँ। म छु मुना दाहाल। यस कार्यक्रममा हामी यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित कुराकानी, खुलेर कुराकानी हामी यस कार्यक्रममा गर्नेछौँ र तपाईँले नै राख्नुभएका प्रश्न, जिज्ञासा, समस्याहरूको समाधानको एउटा प्रयास पनि गर्नेछौँ। र सदा जस्तै आज पनि हामीसँग लामो समयदेखि यसै क्षेत्रमा रहनुभएका यौन विशेषज्ञ डाक्टर सुबोध कुमार पोखरेल हामी समक्ष हुनुहुन्छ। डाक्टर साहब नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आराम।
हामीले कार्यक्रममा चाहिँ हरेक हप्ता चाहिँ अचेल चाहिँ एउटा विषयवस्तुमा रहेर चाहिँ हामीले त्यस विषयमा कुराकानी गर्ने गरेका छौँ। यो धेरैजनाको चासोको विषय र धेरैजनालाई यो विषय चाहिँ एउटै हो कि भन्ने पनि लाग्न सक्छ।
हजुर।
यो यौन रोग, यौन सङ्क्रमण, यौन समस्या सुन्दाखेरि उस्तै सुनिए पनि वास्तवमा यसमा फरक चाहिँ कतिको छ, के कस्तो फरक छ डाक्टर साहब यो चाहिँ?
धेरै फरक छ तिनवटै शब्दमा।
हजुर।
हेर्दा शब्द जस्तो लागे पनि यसको सार नै फरक फरक छ।
हजुर हजुर।
जस्तो यौन सङ्क्रमण भनेको, अब त्यसलाई सङ्क्रमण के हो भनेर म पहिले अलिकति भनौँ।
हजुर।
सङ्क्रमण भनेको कुनै पनि बाहिरी तत्त्व, त्यसमा चाहिँ जीवित तत्त्व भनिन्छ।
हजुर।
बाहिरी जीवित तत्त्वले मानव शरीरभित्र प्रवेश गरेर उसको सिस्टमलाई बिगार्यो र त्यसबाट चाहिँ इन्फ्लामेसन अर्थात् शोथ उत्पन्न भयो भनेदेखि अथवा त्यसका विभिन्न परिणामहरू गराउने गरिएको भएको अवस्थालाई हामी सङ्क्रमण भन्छौँ। यौन सङ्क्रमण भनेको यौनसँग सम्बन्धित, जस्तो यौनाङ्गहरू भनेर हामी छोटकरीमा भनौँ, यौनाङ्गसँग सम्बन्धित जति पनि सङ्क्रमणहरू छन् ती चाहे यौन व्यवहारबाट आएका सङ्क्रमण हुन्, चाहे दूषित हावाबाट आएका सम्पर्क हुन्, या दूषित पानीबाट भएका सङ्क्रमण हुन्, अथवा अर्को सङ्क्रमित व्यक्तिको रगत अथवा छालासँग, बाहिरी त्वचासँग भएको सम्पर्क होस्, त्यसबाट आएका सबै कीटाणुहरूको सङ्क्रमणलाई हामी यौन सङ्क्रमण भन्छौँ। तर त्यो कतै न कतै यौनाङ्गसँग सम्बन्धित हुनु पर्यो।
रह्यो।
त्यसपछि यौन रोग भनेको चाहिँ हामी त्यस्तो अवस्थालाई भन्दछौँ जसमा यौन व्यवहारबाट चाहिँ विभिन्न रोग लगाउने कीटाणुहरू, विषाणुहरू, परजीवीहरू, वनस्पति परजीवीहरू पनि हाम्रो शरीरमा प्रवेश गर्न सक्छन्। तर यो यौन रोग भन्नलाई चाहिँ तिनीहरूको कसरी उत्पत्ति हुन्छ, तिनीहरू कसरी मान्छेको शरीरमा प्रवेश गर्छन्, तिनीहरूको कसरी चाहिँ निदान गर्नुपर्छ, डायग्नोसिस गर्नुपर्छ, तिनीहरू कसरी उपचार गर्नुपर्छ भन्ने कुरा पनि पत्ता लगाइसकेको अवस्था हुन्छ। अब त्यो भन्दाखेरि अब कतिपय कुरा त विज्ञानमा यही नै अन्तिम नलेज हो भन्न मिल्दैन, तर यौन रोग हुनको लागि यौन व्यवहारबाटै सरेको हुनु पर्यो। त्यो यौन व्यवहार लिङ्ग योनि मैथुन हुनसक्छ, होइन, सम्भोग भनौँ अझ मैथुनभन्दा पनि लिङ्ग र योनिबीच भएको सम्भोग हुनसक्छ, अनि त्यस्तै मुख मैथुन पनि हुनसक्छ, मलद्वारमा पनि मैथुन गर्ने गरिएको छ, सम्भोग गर्ने गरिएको छ भने त्यो पनि हुनसक्छ। यी व्यवहारबाट सर्ने मैले केही उदाहरण दिएँ यहाँलाई। सबै स्थापित जुन नामहरू छन्, हामी जस्तो सिफिलिस, गोनोरिया, एचआइभी भन्छौँ नि त, हेपाटाइटिस बी भन्छौँ आदि लगायत कुराहरू चाहिँ यौन रोग।
यौन रोग।
अब यौन समस्या भनेको कुरा चाहिँ केवल मान्छेको शरीरबाट मात्रै चिनिँदैन। यौन समस्या भनेको कुरा चाहिँ कुनै पनि यौन भन्ने वस्तुसँगै जोडिएका, चाहे ती शरीर र मनले जोडिएका जति पनि समस्या छन्, मानसिक मात्रै समस्या पनि हुनसक्छ, या त्यो मानसिक समस्याले उसको शरीरमा मनोशारीरिक भएर उसको शरीरमा पनि परिवर्तन ल्याएको हुनसक्छ। जस्तो मानसिक भन्नाले मानसिक तनावद्वारा उत्पन्न हुने कुनै पनि, जस्तै यौन चाहना नै घटेर जानु, यौन चाहनै नहुनु, त्यो चाहिँ मानसिक भयो, होइन। अब शारीरिक भनेको चाहिँ शरीरमै जस्तो लिङ्गको उत्तेजना भएन, लिङ्गमा चाहिँ कडापन आएन, मानसिक रूपमा उसलाई चाहना हुँदाहुँदै पनि, उसले इच्छा गर्दा गर्दै पनि मान्छेलाई भएर पनि त्यो चाहिँ अङ्ग चाहिँ तयार हुन सकेन।
त्यो चाहिँ अब कतिपय मनोशारीरिक हुन्छन्, तनावले गर्दाखेरि भएन, मर्निङ इरेक्सन अर्थात् बिहान नै कडापन विकसित हुँदैन, अर्थात् मानसिक शरीर र शारीरिक लक्षणहरू सँगसँगै गएको अवस्था हो त्यो चाहिँ।
जस्तो अब मानसिक समस्या
यी चाहिँ यौन समस्या भए।
यो चाहिँ जस्तो मानसिक समस्याको कुरा गरिराख्दाखेरि हामीले चाहिँ यो मानसिक स्वास्थ्य र जीवनशैलीले पनि फरक पारेको हुन्छ कि हुँदैन?
यौन समस्याको कुरा गर्दा एकदम पारेको हुन्छ।
हजुर, यौन समस्या
राम्रो कुरा गर्नुभयो। यौन समस्यामा चाहिँ मानसिक स्वास्थ्यले पनि फरक पार्छ। अर्थात् कुनै चाहिँ यौन व्यवहारमा म कमजोर भएँ, शिथिल भएँ भनेरै आएको यौनले मात्रै ग्रस्त मानसिकता हुनसक्छ। कुनै कुनै अवस्थामा चाहिँ अरू मानसिक रोगहरूले पनि ल्याएको हुनसक्छ, जस्तो डिप्रेसन भएको मान्छेलाई अथवा एङ्जाइटी भएको मान्छेलाई यौन क्षमता घटेको पाइन्छ। त्यस कारण त्यस्तो अरू कुनै मानसिक तनाव ल्याउने अवस्था छ भने त्यसले पनि यो चाहिँ यौनमा चाहिँ प्रभाव पार्न सक्छ र यौन समस्याको रूपमा देखिन सक्छ। अथवा यौन सम्बन्धी नै कुरालाई लिएर आएको अरू विषयमा ऊ ठिक छ, तर यौनको विषयमा चाहिँ ऊ उसको मानसिकता चाहिँ मनोबल चाहिँ गिरेको अवस्था छ भने त्यो त्यसरी पनि मानसिक समस्या आउन सक्छ। र त्यस कारणले चाहिँ कतिपय अवस्थामा चाहिँ यौन समस्या, मानसिक यौन समस्याले नि फेरि अन्य मनोविज्ञानलाई पनि शिथिल पारेर अन्य जटिल मानसिक रोगहरू उत्पन्न भएको अवस्था पनि हुन्छ। त्यस कारण यिनीहरूको दोहोरो सम्बन्ध छ। अनि जीवनशैलीको कुरा, सरी म कुरा गरेको थिएँ, जीवनशैलीको कुरा यहाँले गर्नुभयो।
हजुर, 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 हजुर।
जीवनशैलीको त झन् सम्बन्ध हुन्छ, किनभने जीवनशैलीको सम्बन्ध त मानसिकतासँग, मान्छेको इम्युनिटीसँग, उसको चाहिँ मानसिक र शारीरिक रोगसँग लड्ने क्षमतासँग जोडिएको कुरो हुने। जस्तो खानपिन कस्तो छ, कतिखेर सुत्छ, कतिखेर उठ्छ, सुत्ने उठ्ने समयले पनि उसको यौन स्वास्थ्य नर्मल हुने नहुने फरक पार्छ।
हजुर।
खानपिनले पनि फरक पार्छ, किनभने तिनीहरूले मानसिकतामा त फरक पार्छन् पार्छन्, शरीरमा पनि फरक पार्छ। यौनाङ्गहरूको उत्तेजना अथवा हुने अथवा तिनीहरूले व्यवहार गर्न सक्ने व्यवहारहरूमा पनि फरक पार्छ। त्यस कारण जीवनशैली र मानसिकताको त अत्यन्तै ठुलो प्रभाव हुन्छ।
जस्तो कि यो समस्या हामीले चाहिँ यौन समस्या, यौन सङ्क्रमण भएको छ हामीलाई भनेर हामीले अनुभव गरिराख्दाखेरि पनि डक्टरलाई भेट्न साटो घरमै उपचार गरौँ न भनेर घरेलु उपचारतर्फ चाहिँ हामी लाग्ने गर्दछौँ। यो चाहिँ घरेलु उपचार चाहिँ कतिको प्रभावकारी हुन सक्छ?
पहिलो चरणमा त घरेलु उपचारहरू नै अपनाउने हो, किनभने कतिपय अवस्थामा यौन समस्या अथवा यौन रोग छ भनेदेखि त त्यसलाई घरमा गरेर भएन।
हजुर,
एउटा कुरो तपाईँलाई म प्रश्न फेरि गर्छु, यौन रोग छ भने, यौन सङ्क्रमण छ भने त लागिसकेपछि त घरमा लागेको लक्षण आइसके त घरमा गर्ने कुरा भएन, चिकित्सकसँगै सल्लाह गर्नुपर्ने भयो।
हजुर, त्यो लागु भयो। हजुर।
तर लाग्न नदिने के के गर्नुपर्छ भन्ने कुरा त घरेलु उपचारहरू, घरेलु उपायहरू गर्न मिल्यो नि त। जस्तो मानिलिउँ एउटा फङ्गस इन्फेक्सन, ढुसी सङ्क्रमणको बारेमा अहिले धेरै चर्चा पनि भइरहेको छ, त्यसले धेरै मान्छेलाई दुःखित पनि बनाएको छ। अब ढुसी सङ्क्रमण भएको मान्छेले घरमा बसेर गर्न सक्ने, उसले भित्री कपडाहरू हरेक दिन अथवा हरेक 2 दिनमा परिवर्तन गर्ने, बदलिने, त्यसलाई घाममा सुकाउने, धोएर घाममा सुकाउने, आफू पनि सरसफाइ राखेर नुहाउने धुवाउने गर्ने, नुहाएर धुवाएर कुनै ओस बसिराखेको छ भने अथवा त्यसमा चाहिँ पिसाब फेरेर अथवा टोइलेटमा गएको बेला कुनै पनि तरिकाले त्यहाँ ओसिलोपन बसेको छ भने त्यो ओसिलोपनलाई हटाउनुको लागि सुकाउने, सुक्खा बस्ने टोइलेटमा केही बेर अरू बसेर त्यसलाई सुकाउने। एउटा उदाहरण दिएँ मैले। यस्तो कुराहरू त मान्छेले घरमै गर्न सक्छ नि। हामीले उपचार गरिसकेपछि नि फेरि ढुसी सङ्क्रमण हुँदैन भनेर त ग्यारेन्टी दिन सकिँदैन, फेरि पनि हुनसक्छ।
गर्छन्।
त्यही वातावरणमा बस्यो, त्यही चिजहरू गरिरह्यो भने त, त्यही व्यवहारहरू उसको भइरह्यो भने त फेरि पनि हुनसक्छ। फेरि हुन नदिने के गर्ने त भन्ने उसलाई त्यसरी हामी सिकाउन सक्छौँ। जस्तो अन्य यौन रोगहरू, सरुवा यौन रोगहरू जुन छन्, यौनबाट मात्रै सर्ने यौन रोगको अवस्थामा, यो त सङ्क्रमणको कुरा मैले ढुसीको, अब यौन रोगको म एउटा सानो उदाहरण दिउँ।
यौनको रोग, हजुर, हजुर,
जस्तो कि कोही मान्छेलाई चाहिँ गनोरिया भयो, गनोरिया भएर उसलाई चाहिँ लिङ्गबाट चाहिँ अथवा योनिबाट चाहिँ पिप जस्तो आउन थाल्यो, पिसाब पोल्यो होइन, अन्य सङ्क्रमणका सबै लक्षणहरू, रोगका सबै लक्षणहरू देखिए भने त्यसको त उपचार गर्नै पर्छ, दुई मत छैन।
हजुर, पिप जस्तो, हजुर, हजुर।
तर उसले त्यसपछि नलागोस् भन्नको लागि आफ्नो चाहिँ यौन व्यवहार चाहिँ भर्सक चाहिँ निषेधित, धेरै कमभन्दा कम व्यक्तिसँग यौन व्यवहार गर्नु पऱ्यो अथवा सम्भव हुन्छ भने त एकैजनासँग मात्रै यौन व्यवहार गर्नु पऱ्यो, कन्डोमको प्रयोग गर्नु पऱ्यो। यी कुराहरू त हामीले बुझेका तर बिर्सिएका अथवा ओझेलमा परेका कुराहरू हुन सक्छन् नि त।
जस्तो नेपालको परिप्रेक्ष्यमा चाहिँ यौन सङ्क्रमण र यौन रोग बढी मात्रामा चाहिँ कुन देखिन्छ?
त्यस्तो भन्न किन मिल्दैन भनेदेखि यौन समस्या पनि यो विश्वव्यापी समस्या, कुनै पनि भइरहन सक्छ होइन। अब यौन सङ्क्रमण, यौन रोग पनि मान्छेलाई भइ नै रहन्छ, किन जबसम्म उसको यौन व्यवहार चाहिँ अराजक भइरहन्छ अथवा ऊ चाहिँ असुरक्षित यौन सम्पर्कहरू गरिरहन्छ त्यतिखेर सर्ने भयो। अब यौन रोग त असुरक्षित यौन व्यवहारबाट सर्ने भयो, तर यौन सङ्क्रमणहरू त फेरि हावा पानी, छाला अर्को व्यक्ति छ सुत्ता उठ्दा पनि सर्ने कुरा भयो, खाँदा खानेकुरा एउटै खायो भने सर्ने कुरा भयो। त्यस कारण यो समाजमा भइरहने कुरा, यसलाई हामी रोक्न सक्दैनौँ। तर यौन सङ्क्रमण र यौन रोगको अवस्थामा चाहिँ त्यसले लक्षणै तत्काल पैदा गर्ने, शारीरिक लक्षणै पैदा गर्ने कारणले मान्छे अलि धेरै जचाउनलाई अलि पहिलेदेखि नै उत्साहित पनि भएर, उत्साहित भन्नुभन्दा पनि तिनीहरू प्रेरित छन्, त्यसलाई नभन्नुपर्ने भनेर साध्य पनि भएन। फेरि अगाडि छाला तथा यो यौन सङ्क्रमण सम्बन्धी चिकित्सकहरू जो हुनुहुन्थ्यो नि त, उहाँहरूले पनि चेतना बढाइसकेको अवस्था छ। उहाँहरू छालाको चिकित्सक भए पनि उहाँलाई चाहिँ यो यौन सङ्क्रमण र यौन रोगहरूको अनुभव छ, उहाँहरूले त्यो विषयमा पढ्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि अलि बढी यो खुलेको अवस्था हो। यौन समस्याहरू जुन भयो, यौन समस्याको निदान गर्ने र उपचार गर्ने चिकित्सकहरू भने मेरै पुस्तादेखि नै नेपालमा काम गर्न थालेको हुन्। अब अहिले त दोस्रो तेस्रो पुस्ता आइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यसको बारेमा चेतना हुँदैछ, मान्छे आउँदैछन्। यसको आइसबर्ग जस्तो हो, यो भित्र सबैलाई लगभग केही न केही समस्या छ वा समस्या भएको भ्रम छ या समस्या भएको केही न जान्न मन छ, जिज्ञासा छ। अब त्यस कारणले अहिले यो बढी देखिन थालेको छ, तर पहिलेदेखि कम भएर देखिएको अथवा कम बढी भन्न मिल्दैन।
जस्तो धेरैलाई त यो यौन सङ्क्रमणको समस्याहरू देखिरहेको हुन्छ भने कति चाहिँ लक्षण नदेखिने पनि हुनसक्छ नि त।
अब हो, हुन्छन्, राम्रो कुरा गर्नुभयो। त्यो किनभनेदेखि लक्षण तत्काल नदेखिन सक्छ या मान्छेलाई त्यसको नलेज नहुन सक्छ। जस्तो अब HIV एड्सको एउटा उदाहरण दिएँ, म उदाहरण दिएर कुरा गरेँ हामीलाई दर्शकहरूलाई बुझ्न सजिलो होला। अब मैले एउटा सानो उदाहरण लिएँ HIV एड्सको, जो कि यौन रोग हो। अब त्यो रोगको त HIV आफै त रोग होइन नि त। HIV त कीटाणुको नाम हो होइन, ह्युमन इम्युनोडिप्रेसन भाइरस भनेर भन्ने हो। अब त्यसपछि त्यसले रोग पैदा गर्न, मूल रोग पैदा गर्न भनौँ अथवा शरीरमा हाम्रो इम्युनिटी घटेर गर्न त घटेर पैदा गर्ने लक्षण पैदा गर्न त वर्षौँ लाग्न सक्छ। तर अहिले के भनेदेखि यसको प्राथमिक लक्षणहरू के के हुन्छन् त, सम्पर्क गर्ने बित्तिकै केही दिनभित्रैमा निस्किन सक्ने के के हुन्छन् त भन्दा ज्वरो, खोकी, मुखमा घाउदेखि लिएर पसिना बढी आउने जुन जुन कुरा भाइरसको सङ्क्रमण, सामान्य अन्य भाइरसको सङ्क्रमण पनि हामीलाई भाइरल ज्वरो आयो भन्छौँ नि त हामी कहिलेकाहीँ, त्यसका सबै लक्षणहरूदेखि लिएर अत्यन्त गम्भीर इम्युनिटी अर्थात् रोगसँग लड्ने प्रणाली खत्तम भएको विभिन्न लक्षणहरू आउन सक्छन्, प्रारम्भिक लक्षणहरू त्यो मान्छेले नोटिस गर्दैन। त्यस्तै सिफिलिसमा पहिले नदुख्ने, नबिजाउने, नपोल्ने, नचिलाउने त्यस्तो घाउ चाहिँ यौनाङ्गको वरिपरि आउन सक्छ। अब त्यो त मान्छेले वास्ता गर्दैन अनि दोस्रो तेस्रो स्टेजमा जान्छ। अब एचआइभीको मैले अघि उदाहरण दिएँ, त्यसमा त तपाईँको त्यति पनि हुँदैन। शरीरमा त सामान्य ज्वरो खोकी लागेको अथवा मर्की लागे जस्तो अथवा असाध्यै ठुलो भाइरल ज्वरो आए जस्तो लक्षण हुन्छ, मान्छेले त्यो अरू जस्तै होला भन्छ, वास्ता गर्दैन। अनि पछाडि गएर त्यसको लक्षण चाहिँ दीर्घकालमा चाहिँ फेरि गम्भीर लक्षणहरू देखा पर्ने हुन्छन्।
जस्तो यौनका कुरा गरिराख्दाखेरि हाम्रो पुरुष प्रधान देशमा चाहिँ हामीले धेरै देख्छौँ कि पुरुषहरूलाई चाहिँ यो यौन समस्या देखिने बित्तिकै एउटा आरोप पनि लाग्ने गरेको छ, नामर्द भन्ने भनेर भन्ने गरिन्छ। अब यो चाहिँ सोच कतिको गलत हो जस्तो लाग्छ हजुरलाई?
होइन, नामर्द भन्ने कुरा त के भने मर्द भन्ने एउटा चाहिँ साइकोलोजी हो नि त।
हजुर।
अब महिला नै पुरुष जस्तै, पुरुष जुन हाम्रो मान्यतामा छ, महिला नै अलिकति दबङ्ग, अलिकति बोल्न सक्ने, अलिकति एक्सप्रेसिभ महिला छ भनेदेखि त उसलाई पनि हामीले कस्तो लोग्ने मान्छे जस्तो भन्छौँ नि त, होइन, कस्तो पुरुष जस्तो भन्छौँ नि त। त्यस्तै पुरुषलाई पनि कहिलेकाहीँ हामीले दबेर बस्ने, थोरै बोल्ने छ भने कस्तो महिला जस्तो पुरुष भन्छौँ नि त। त्यो कुरासँग जोडेर पुरानो समयमा जतिखेर यो यौन मनोविज्ञानको बारेमा मान्छेलाई नलेजै थिएन, उनीहरूले नामर्द भने, नामर्दी भने। अहिले पनि मलाई पेसेन्टहरूले क्लिनिकमा आएर भन्दाखेरि मलाई लिङ्गमा कडापन आएन भन्न अप्ठ्यारो मान्नुहुन्छ, मलाई यो यौन सम्पर्क गर्ने चाहना नै भएन भन्न नै अप्ठ्यारो मान्नुहुन्छ, मलाई नामर्दी भए जस्तो लाग्यो भन्नुहुन्छ। किन त्यो त प्रचलित शब्द हो नि त, त्यो त सिम्टम हो, मान्छेलाई कसरी व्यक्त गर्छ उसले मलाई नामर्द। तर अब हामीले चाहिँ नामर्दी भन्ने कुराले चाहिँ के हो भन्ने कुरो व्याख्या गर्न सक्नु पर्यो। नपुंसक भन्ने चलन छ, नपुंसक भन्ने कुरा के हो भन्ने कुरो त्यो बुझ्नु पर्यो। त्यो त बुझाउँदै लाने कुरा हो नि त। तर नपुंसक भयो भन्यो भने या त उसलाई यौन चाहना नै हुँदैन, या त उसलाई यौन चाहना भएर पनि पुरुषमा कडापन विकास हुँदैन, या महिलामा चाहिँ यौन चाहनाको बेलामा देखिने जुन चिपचिपे पानी हो त्यो देखिँदैन, अथवा उसले चाहिँ यौन सम्पर्क गरौँ गरौँ जस्तो लाग्दैन भनेदेखि त्यसलाई हामीले सिम्पल अर्थमा त्यो भन्न खोज्या भन्ने बुझ्नु पर्यो।
हुँदैन,
नपुंसक भन्ने पुरुष पनि हुनसक्छ, महिला पनि हुनसक्छ।
जस्तो यो समस्या देखिएपछि चाहिँ अब परापूर्वदेखि नै हामी डक्टरको भन्दा पनि धेरै झारफुकतर्फ नै लाग्ने, अनि त्यस पछाडि अहिले पछिल्लो समय त हामीले आयुर्वेदिकतर्फ पनि धेरै देखिरहेका छौँ। त्यसतर्फ नै बढी डक्टरकोमा जाने भन्दा पनि त्यतातर्फ चाहिँ हामीले यो लागिरहेको पाएका छौँ। आखिरमा यो यौन समस्या वा यौन रोग निको पार्नको लागि चाहिँ यो जुन मान्यता छ यो कतिको सही छ त?
यस्तो हो, जुन झारफुक भन्ने कुरा भयो नि, झारफुक भन्ने कुरा पनि कुनै बेला समाजमा डाक्टरहरू नपुगेको, स्वास्थ्य सेवाको पहुँच, वैज्ञानिक स्वास्थ्य सेवाको पहुँच जनतासम्म नभएको हुनाले जनताको भित्रैबाट हाम्रा हाम्रा पुर्खाहरूको अनुभवबाट, उनीहरूको चाहिँ आफ्नो भोगाइबाट त्यो उपायहरू निस्केको। जस्तो झारफुक, मेरो विचारमा झारफुक भन्ने कुरा चाहिँ शारीरिक उपचार भन्दा पनि मानसिक उपचारको एउटा चाहिँ राम्रो प्रणाली हो भन्ने म बुझ्छु। त्यसले गर्दाखेरि बिरामीलाई म कमसेकम ठिक भएको छु भन्ने अनुभूति, आत्मबल बढाउँछु भन्ने अनुभूति।
आत्मबल बढाउनको लागि चाहिँ
त्यसलाई हामीले अहिले नै सिधै यो गल्ती होइन, यो चाहिँ गल्ती हो, सबै यो चाहिँ गलत हो भन्न मिल्दैन, हुँदैन। त्यसको सीमा छ, त्यो आफै काफी छैन। वैज्ञानिक यौन उपचार, यौन मात्रै होइन अरू पनि विषयको वैज्ञानिक उपचार पद्धतिलाई हामीले वैज्ञानिक बनाउँदै लग्नु जरुरी छ। त्यस्तै आयुर्वेदको कुरा गर्नु, यहाँले डाक्टर पनि भन्नुभयो, आयुर्वेदको चाहिँ डाक्टर होइन भन्ने कुरो यहाँलाई पनि त्यस्तो महसुस भएर न भन्नुभयो।
हजुर, डाक्टर हजुर,
त आयुर्वेदको चाहिँ डाक्टर होइन र हो नि, आयुर्वेदको चिकित्सा आयुर्वेदमा पढे लेखेको, अब BAMS गरेको, मास्टर गरेको, PhD गरेको डाक्टरहरू छन्।
हो नि।
योभन्दा पहिले पनि आयुर्वेदाचार्य, यो चाहिँ वैद्य भन्नेहरू त थियो नि त, होइन?
जस्तो हामीले चाहिँ
म यो कुरालाई पुरा गरिहालौँ। त्यस कारणले गर्दाखेरि के भनेदेखि आयुर्वेदको चाहिँ अब आयुर्वेद चाहिँ पुरानो भयो, आयुर्वेद त सर्वकालीन रूपमा यौन चिकित्साको क्षेत्रमा त अहिलेसम्म कुनै पनि उपचार पद्धतिभन्दा आधुनिक उपचार पद्धति जस्तो छ।
हस् सर,
खालि त्यसको पुरानो नलेजमा टेक्नोलोजी थप्न बाँकी छ। जस्तो हामीले ब्लड प्रेसर हेर्नलाई ब्लड प्रेसर मेसिन उ गर्छौँ नि त, यही भ्रम त छ मान्छेलाई। आयुर्वेद उपचार गर्नुहुन्छ कि तपाईँ एलोप्याथी गर्नुहुन्छ भन्छन्, एलोप्याथीलाई मोडर्न मेडिसिन भन्नुपर्ने हुन्छ। आयुर्वेदबाट गर्नु भनेको अथवा एलोप्याथीबाट गर्नु भनेको त पहिले डायग्नोसिस, रोगबारे डायग्नोसिस भएपछि औषधि के दिने भन्ने कुरा हो नि त। अनि आयुर्वेदका केही प्रणालीहरू छन्, त्यो प्रणालीहरू फेरि आयुर्वेदलाई नै हुने प्रणाली छन्, तिनलाई पनि अपनाउने, आधुनिक प्रणालीहरूलाई पनि अपनाउने। नारी हेर्ने भन्दा अहिले त ब्लड प्रेसर हेर्ने चलन बढी आएको छ, त्यो नराम्रो होइन, प्रविधिले गर्दाखेरि सजिलो बनाएको हो, ECG हेर्न पाइन्छ।
ब्लड प्रेसर, हजुर,
त्यस्तै यौन समस्याहरूमा पनि हामीले चाहिँ हर्मोनहरू हेरौँला, टेस्टहरू गरौँला, त्यसको सुविधा बढेको छ। त्यति मात्रै कुरा हो। आयुर्वेद पनि त्यत्तिकै उपयोगी छ, झारफुक पनि सुरुको उपचार गर्न गाउँघरमा त्यत्तिकै उपयोगी छ। त्यस्तै युनानी मेडिसिन पनि उपयोगी छ, होमियोप्याथी पनि उपयोगी छ। त्यसलाई कसरी सन्तुलित रूपमा कुन स्टेजमा कुनलाई प्रयोग गर्ने भन्ने कुरा हो। एलोप्याथी मोडर्न मेडिसिनको पनि उपलब्ध छ, जस्तो भाइग्राहरू जेनेग्राहरू आएको छन्, तिनीहरू त औषधि नै होइन भन्न मिलेन नि, तिनमा साइड इफेक्ट छ, तिनलाई डाक्टरको सल्लाहबाट प्रयोग गर्नुपर्छ भन्ने पो कुरा हो त।
हजुर। जस्तो यौन समस्या, यौन रोग र यौन सङ्क्रमण भइराख्दाखेरि चाहिँ कस्तो अवस्थामा चाहिँ तुरुन्त चिकित्सकलाई चाहिँ भेट्नुपर्ने अवस्था रहन्छ?
अब सबैको पेसेन्टले लिएर आउने भनेको लक्षण हो।
हजुर,
जस्तो यौन समस्याको उदाहरण एउटा दिउँ भने कसैलाई मलाई छिटो वीर्यस्खलन हुन्छ, म टिक्नै सक्दिनँ भन्ने आउला।
हजुर,
कसैलाई मनमा चाहना भएर पनि यौन सम्पर्क गर्दा गर्दै लिङ्ग चाहिँ बिचमै निदाउँछ, सुत्छ होइन, कडा हुँदैन भन्ने भनाइ लिएर कोही महसुस गरेको होला उसले।
हजुर।
अथवा कसैले चाहिँ उत्तेजनै भएर पनि, मनमा उत्तेजना भएर पनि लिङ्ग चाहिँ उठ्दै उठ्दैन अथवा महिलालाई चाहिँ योनिमा चिपचिपे पानी आउँदै आउँदैन भन्ने होला। त्यो त आफूलाई महसुस गरेको कुरा लिएर पछि भएपछि डाक्टर कहाँ जाने हो।
जस्तो हजुर,
अर्को छ, जस्तो त मैले यौन समस्याको मात्रै उदाहरण दिएँ, अर्को चाहिँ यौन रोगको उदाहरण दिन्छु।
हजुर, रोग, हजुर,
जस्तो कि मलाई HIV लाग्यो कि भन्ने चाहिँ मलाई ज्वरो खोकी धेरै लाग्ने बित्तिकै मलाई त्यो पछि गएर मात्रै मलाई चाहिँ कति महिनामा जाँच्ने हुन्छ अनि कति महिनामा चाहिँ विन्डो पिरियड हुन्छ भन्नुभन्दा पनि असुरक्षित यौन सम्पर्क भएको आफूलाई थाहा छ, मैले असुरक्षित गरेको छु भन्ने थाहा भइसकेको छ।
हजुर।
थाहा भएपछि 81 रुगाखोकी ज्वरो जस्तो चाहिँ भाइरल ज्वरो जस्तो लक्षण आएको छ भने जाँच्न जानु पऱ्यो नि त लक्षण देखिएपछि। अब मैले हाम्रो नलेज चाहिँ कस्तो छ भने सुपरफिसियल छ, सबैले विन्डो पिरियड अलिअलि सुनेका छन्, हामीले भनेर सुने होला।
हजुर।
अनि अलिकति के अरे चाहिँ यो एचआइभीले चाहिँ ज्यानै लिन्छ भन्ने सुनेका छन्, हामीले भनेर सुने होला। तर यो पहिलो लक्षण के देखिन्छ भन्ने त सुनेको छैन, अनि त्यो मिस हुने सम्भावना त लक्षण देखिने बित्तिकै जानुपर्छ। त्यस्तै यौन सङ्क्रमण पनि त्यस्तो हो, जस्तो ढुसीमा चिलाउने हुन थाल्यो, सेतो काई जस्तो लिङ्गको भित्र जमेको हुन थाल्यो, योनिबाट अलिअलि सेतो पानी जान थाल्यो, त्यो सबै व्यक्तिहरूले तुरुन्तै चिकित्सक कहाँ जानुपर्ने हो नि। तर उनीहरूलाई त्यो बुझाउन त हामीले आज जस्तै गम्भीर छलफल गर्नु पर्यो, अझै योभन्दा पनि अझै चाहिँ डिटेल तहमा बुझाउनु पर्छ नि, त्यो पनि गर्नु पर्यो हामीले।
हजुर।
यौन शिक्षाको जरुरी छ।
अझै पनि हामीले यो कार्यक्रममा यसरी यस विषयमा खुलेर कुराकानी गरिराख्दाखेरि यस विषयमा कुराकानी गर्न अझै पनि हिचकिचाहट नै हुन्छ। अब हामी यहाँ बसेर कुरा गर्छौँ, यहाँबाट बाहिर निस्केपछि कुरा गर्न अझै पनि हामीलाई समस्या नै।
अप्ठ्यारो। यहाँ पेसागत रूपमा हामी कुरा गर्छौँ, तर बाहिर निस्केर त्यो कुरा गर्नलाई मलाई सोध्नुहोस् भन्न मलाई पनि इच्छा लाग्छ भन्न खोज्नु होइन।
हजुर। हो, हजुर। अब यसलाई हामीले चाहिँ अब खुलेर कुरा गर्नको लागि यो चाहिँ हाम्रो लागि सबैको लागि आवश्यक हो। हाम्रा बालबच्चालाई पनि यो चाहिँ जानकारी गराउनुपर्छ, उनीहरूलाई सिकाउनुपर्छ भन्नको लागि अब हामीले के गर्न सकिन्छ होला त डाक्टर साहब?
हामीले उमेर अनुसारको मानिसलाई उमेर अनुसारको यौन शिक्षा दिन सक्छौँ। जस्तो कि सबै व्यक्तिलाई बच्चा कसरी हुन्छ अथवा छोरा कसरी पाउने छोरी कसरी पाउने भन्ने जान्न रहर भएको देख्छु कि म आजकल। त्यस्तो नलेज पनि त्यो उमेरको मान्छेले त त्यो कुरा खोज्ने हो नि त, कहिले गर्भ बस्छ कहिले बस्दैन त्यो उसले ठिक छ।
हो।
तर सानो जसको महिनावारी हुन लागेको महिला छ अथवा भर्खर वीर्यस्खलन हुन थालेको कोही पुरुष होला होइन, अब सब पहिले पहिले महिलालाई त यौन चाहना कुतकुती लाग्न साथ के भएको भन्ने कुरो बुझ्न गाह्रो परिरहेको होला, त्यो उमेर समूहको मान्छेलाई त्यही बताउनु पर्यो।
बुझ्न गाह्रो हुन्छ। हजुर।
त्यो हुनुभन्दा अगाडिको मान्छेलाई यस्तो पनि हुनसक्छ है, अब तिमी बढ्दै गएपछि तिमीलाई चाहिँ यो वीर्यस्खलन हुनसक्छ पुरुषलाई, महिलाहरूलाई चाहिँ आफै हुने स्वप्नदोष भएर आउन सक्छ, पहिलो त त्यसरी नै आउने हो।
कुराहरू
अथवा कतै सुत्दाखेरि राति घोटे लिङ्ग चाहिँ कतै सफ्ट कुनै विषयमा टच भएर अनि त्यसरी उत्पन्न हुने हो। त्यस्तै महिलाहरू महिनावारी सुरु हुने हो, के भएको त भनेर आत्तिन्छ नि त उनीहरू, त्यहीँदेखि नै बताउनु पर्यो।
हो।
स्कुल जान थाल्देखि सुरुदेखि नै यो नाङ्गहरू सरसफाइ राख्नुपर्छ बाबु, नुहाउँदाखेरि यहाँ चाहिँ बढी ध्यान दिनुपर्छ, यो अङ्गलाई चाहिँ यसरी गर्नुपर्छ। अब कति बच्चाहरूमा त मैले देखाएको छु यो के अरे सानो 8-9 वर्षको बच्चाहरूमा चाहिँ ढुसी सङ्क्रमणले चाहिँ योनिभरि जालो जस्तो भएर बसेर चाहिँ पीडित भएको देखाएको छु पश्चिम नेपालमा खास गरी, अझ
भनेपछि केटा आफ्ना बच्चालाई चाहिँ आमा बुवाबाट नै सुरुवात चाहिँ गर्नु पर्यो
ग्रामीण एरियामा त्यहाँ पनि दिनु पर्यो। हो, आमा बुवाबाट स्कुलबाट। अनि त्यसपछि 18-19 वर्ष हुन लागेको बच्चाहरूलाई तिमीहरूलाई यौन चाहना होला, यौन आजकल त रिलेसनसिप डेभलप हुन्छ, के हो रिलेसनसिप, कसरी विकास हुन्छ, त्यस्तो भयो भने यौन सम्पर्क हुन नै लाग्यो भने नि के के सुरक्षा लिने, बच्चा नहुनको लागि सुरक्षा लिनु पऱ्यो।
स्कुलबाट।
सुरक्षा पनि रोगसँग मात्रै होइन नि त, बच्चा भइदियो भने त उनीहरूको त त्यो पाल्न सक्ने अवस्था त भएको छैन नि त।
भएको छैन।
यो यौन सम्पर्क भएर बच्चा नहुनको लागि के के प्रोटेक्सन गर्नुपर्छ, सुरक्षित यौन सम्पर्कलाई के के गर्नुपर्छ, अर्थात् सुरक्षित र मर्यादित यौन सम्पर्कलाई के के गर्नुपर्छ, के के गर्नु हुँदैन, त्यो कुरा उनीहरूलाई बताउनु पर्यो। त्यस्तै हरेक उमेरको मान्छेलाई यौन शिक्षा, बुढेसकालमा कसरी यौन क्षमता, मान्छे त म त बुढो भएँ अब खतम भएँ, मेरो त केही जीवन नै छैन भनेर क्र्याक्क भएर बसिरहन्छ, त्यस्तो होइन नि त।
छैन, हजुर।
यौन भनेको त एउटा शक्ति दिने, टनिक दिने, मान्छेले जीवनलाई कायम राख्ने, बाँच्नुको उद्देश्य बताउने कुरा पनि हो नि त। त्यस कारणले गर्दाखेरि त्यो उमेरको मान्छेलाई कसरी आफ्नो यौन व्यवहारलाई चाहिँ व्यवस्थित गरेर लैजाने, कसरी बुढेसकालमा पनि यौन क्षमता पूर्ण भएर बस्ने भन्ने कुरा त्यो सिकाउनु पर्यो। त्यस कारण शिक्षाको आवश्यकता कहिले पनि सकिँदैन, तर त्यसलाई संस्था अनुसार गर्नु पर्यो। कुन बेलामा को कुन संस्थासँग जान्छ, बच्चा कहिले जान्छ, कहाँ जान्छ त, स्कुलमा जान्छ, स्कुलदेखि पढाउन थाल्नु पर्यो।
स्कुलमा जान्छ।
जे जे कुरा उसले बुझ्ने हो, जति कुरा उसलाई चाहिन्छ त्यति भन्ने हो। त्यसपछि त्यहाँभन्दा पछाडि गएर त्यो उमेर समूह अनुसारको शिक्षा दिने हो। अब बुढेसकाललाई प्रौढ कक्षामा पनि यसलाई राख्नु पर्ला। प्रौढहरूको प्रौढ शिक्षाको कार्यक्रमहरू नेपाल सरकारले लैजान्छ नि त जिल्ला जिल्लामा, ठाउँ ठाउँमा, त्यहाँ पनि उनीहरूलाई कसरी खुसी रहने त यौनको माध्यमबाट भन्ने त त्यहाँ पनि पढाउनु पर्ला, होइन?
विशेष गरेर हामीले यही कुरा गरिराख्दाखेरि हामीलाई पनि धेरैचोटि प्रश्न आउने विषय, जस्तो यौन समस्या, यो चाहिँ 40 वर्ष पछाडि चाहिँ बढी यौन समस्या देखिन्छ भनेर चाहिँ भनिन्छ। वास्तवमा के हो त डाक्टर साहब यो?
त्यस्तो कुरा होइन, मेरो प्र्याक्टिस अनुसार त पक्कै पनि होइन। प्र्याक्टिस भनेको मैले जहाँ बिरामी जाँच्छु त्यहाँ त मलाई त्यस्तो कुरा लाग्दैन। सबभन्दा बढी त युवावस्थाको मान्छेहरू आएको देख्छु। किन आएको देख्छु भनेदेखि उनीहरूलाई त मेरो यतिखेर यौन क्षमता हुनुपर्ने हो, मेरो भएन भन्ने बढी डरले बढी शङ्काले आइरहेको हुन्छन्। अब बुढो हुँदै गएपछि अथवा बुढो त म कसैलाई पनि बुढो भन्दिनँ, किन बुढो भनेको एउटा उमेरको मात्र होइन, सोचको पनि कुरा हो नि। शारीरिक रूपमा बुढो त सबै हुन्छन्, सोचले त आफ्नो उमेर अनुसारको भयो भने जो पनि तरुणै हो मेरो विचारमा, होइन। सोच चाहिँ आफ्नो उमेर अनुसारको हुनु पर्यो, त्यो सोचले तरुण हुन सकिन्छ होइन। अब 40 वर्ष नआएपछि के हुन्छ भनेदेखि मान्छेलाई अब त मेरो यौन क्षमता जाने बेला भयो, अब स्वाभाविक रूपमा गएको कि लुकी लुकी आउनुपर्ने चाहिँ उनीहरूलाई भयो कि, किनभनेदेखि कसैले गयो भने यो बुढेसकालमा पनि किन यो चाहिँ बुढो मात्तिन्छ वा बुढीलाई चाहिँ किन चाहियो, अझ बुढी त आउने चलन आजकल आउनै बाँकी छ। अनि त्यतिखेर आउँछन् उनीहरू बडो गिल्टी बोध लिएर आउँछन् कि आफ्नो मनमा चाहिँ म गल्ती गर्दैछु कि यो मैले यहाँ जानु हुँदैन थियो, त्यस्तो डराउनु पर्दैन। सबैलाई त्यो व्यवस्थापनको जरुरत छ। 40 वर्ष मात्रैमा देखिने समस्या होइन, युवाहरूलाई पनि देखिया छ, 40 वर्ष माथिकोलाई झन् देखिया होला। उमेरले पनि केही न केही क्षमता कम गर्छ होइन, स्वास्थ्यमा ध्यानमा कम भएको हुन्छ। तर फेरि उमेरमा भएको यौन व्यवहार नै सबैभन्दा अनुभवी व्यक्तिको चाहिँ कुशल व्यवहार हुनुपर्छ भन्ने यौन स्वास्थ्यको मान्यता हो।
जस्तो हजुरसँग भेट्न आउने बिरामीहरू हुनुहुन्छ, यौन समस्या लिएर आउनेमा चाहिँ बढी जसो यौन सङ्क्रमण लिएर आउनुहुन्छ कि यौन समस्याहरू लिएर चाहिँ आउनु भएको हुन्छ?
अब अहिले त 50-50 जस्तै भएको छ हेर्नुहोस्। त्यो चाहिँ समाजको चेतनाको स्तरले निर्णय गर्ने हो। मैले अघि नै भनिहालेँ नि, कुनै घटी र बढी हुँदैन। त्यो मान्छेको यौन व्यवहारबाट उसको चाहिँ सामान्य स्वास्थ्यमा उसले सामान्य स्वास्थ्य पनि त जोडिएको छ नि, सबै स्वास्थ्य राम्रो भएन अनि यौन स्वास्थ्य पनि राम्रो हुने, समग्र स्वास्थ्यभन्दा बाहिरको कुरा त होइन यो। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूले प्रभावित पार्ने भएको हुनाले अब चेतनाको स्तरले मात्रै फरक फरक पारेको छ। पहिले पहिले यो यौन शिक्षा अथवा यौन चिकित्सा, यौन चिकित्सा दिने मान्छे चाहिँ छालाकै रोगी अथवा त्यो यौन सरुवा रोग हेर्ने मात्रै मान्छे हो भन्ने थियो। अब अहिले चेतना बढेर मान्छेलाई यौन उत्तेजना नहुने, लिङ्गको साइजको बारेमा, स्तनको साइजको बारेमा चेतना त फैलिएको छ नि त। यसको पनि केही न केही छलफल हुँदो रहेछ चिकित्सक समाजमा। यसको पनि चिकित्सकहरूले चाहिँ यसमातिर कसरी यसलाई चाहिँ मान्छेको इच्छा अनुसार गर्ने भन्ने कुरातिर ध्यान दिइरहेछन् भन्ने कुरो उनीहरूलाई जानकारी भइरहेपछि त मान्छेहरू त्यो कुरा खोज्न त आइरहेछन्, बुझ्न त आइरहेछन्। भनेपछि त समस्या त कम रहेछ भन्ने त बुझिएन नि त। हिजो खोज्ने आज नखोज्ने भन्ने कुरो त हिजो त्यही मान्छे फेरि आजको पुस्तामा पनि त थियो नि त।
हामी यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित यौनका कुरा कार्यक्रममा रहेका छौँ। यस कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराही र Nepal institute of women sexuality रहेको छ। यसले हाम्रो यस कार्यक्रमलाई प्रायोजन गरेको छ। तपाईँका पनि यस्तै केही समस्या छन्, तपाईँका पनि केही जिज्ञासा छन्, प्रश्नहरू छन् भनेदेखि चाहिँ तपाईँले हामीलाई राख्न सक्नुहुनेछ। हाम्रो जिमेल रहेको छ younkakura@gmail.com, younkakura@gmail.com चाहिँ लेखेर पठाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई हाम्रो फेसबुक पेजबाट, टिकटकबाट या युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले त्यहीँ गएर आफ्ना कमेन्ट बक्समा आफ्ना जिज्ञासा, समस्या, प्रश्नहरूलाई चाहिँ राख्न सक्नुहुनेछ। यतिखेर पनि कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। कार्यक्रममा लिएको यो छोटो व्यापारिक विश्रामपछि हामी फेरि पनि उपस्थित भएका छौँ। कार्यक्रम यौनका कुरामा रहेका छौँ हामी र अब पनि हामी तपाईँले नै राख्नुभएका प्रश्न, जिज्ञासा र समस्याहरूतर्फ लाग्छौँ। डाक्टर साहब, हामी प्रश्नतर्फ लागौँ। हामीलाई धेरै दर्शकहरूले हामीलाई हेरेर चाहिँ प्रश्न गर्नुभएको छ। उहाँले चाहिँ कतारबाट भन्नुभएको छ, आफ्नो नाम चाहिँ खुलाउनु भएको छैन। उहाँको प्रश्न चाहिँ उहाँ चाहिँ 35 वर्षको विवाहित पुरुष, 10 वर्षदेखि चाहिँ खाडीमा काम गर्दै हुनुहुँदो रहेछ। उहाँका चाहिँ दुईजना बच्चा पनि रहेछन्। तर समस्या के भने चाहिँ श्रीमतीसँग यौन सम्बन्ध राख्दा चाहिँ एकदम छिट्टै नै वीर्य चाहिँ निस्कने, जसले गर्दा श्रीमती चाहिँ सन्तुष्ट हुन सक्दैनन्। अनि एक्लै हुँदा पनि हप्तामा चाहिँ एक दुई पटक हस्तमैथुन गर्नुहुँदो रहेछ उहाँले चाहिँ। साथीहरूसँग सल्लाह माग्दा चाहिँ भिएग्रा प्रयोग गर समस्या ठिक हुन्छ भन्नुभयो। उहाँले यो पनि प्रयोग गर्नुभयो। यदि यो प्रयोग गर्दाखेरि चाहिँ कसरी प्रयोग गर्ने, यदि सक्छु भने कुन प्रकारको प्रयोग गर्ने भन्नुभएको छ उहाँले चाहिँ यो भिएग्रा चाहिँ। अनि साइड इफेक्ट के होला, अनि एक दुई पटकको प्रयोगले असर पार्छ कि पार्दैन भनेर भन्नुभएको छ। उहाँले चाहिँ यो ट्राई गर्न खोज्नु भएको हो कि जस्तो लाग्यो।
बुझेँ, ठिक छ। त उहाँले जुन प्रश्न राख्नुभएको छ त्यसमा उहाँले शीघ्र स्खलनको लक्षण मलाई छ।
हजुर।
मैले उहाँको भनाइबाट त्यस्तो बुझेँ।
हजुर।
मलाई शीघ्र स्खलनको लक्षण छ, त्यो लक्षणलाई चाहिँ तत्कालीन रूपमा म व्यवस्थापन गर्न चाहन्छु।
हजुर।
बरु पछाडि म डाक्टर कहाँ जाउँला, जाँदै गरौँला भन्नुभएको के मैले त्यो गर्भमा बुझेँ मैले, बाहिर भयो, विदेशमा भएको हुनाले बाहिर हुनुहुन्छ, कसरी गर्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्नुभयो।
होइन, उहाँ बाहिर हुनुहुन्छ, त्यही भएर
मैले बुझेको कुरा यो हो। अब म यसको बारेमा उहाँलाई उत्तर दिन्छु। अब शीघ्र स्खलन चाहिँ एउटा समस्या हो।
हजुर।
समस्या यस कारण हो कि यसले लक्षण पैदा गरेको छ, तर रोग त्यसको पछाडि रहेको जुन मानसिक शारीरिक कारणहरू हुन्छन् नि त, जसलाई हामी अन्य विधामा रोग भन्छौँ, यहाँ चाहिँ हामी कारण भनेर भन्छौँ। त्यो कारणहरू चाहिँ के भनेदेखि त्यो चाहिँ त अहिले सबै किसिमको शीघ्र स्खलन एउटै कारणले हुँदैन। उहाँलाई एउटा कारणले भयो होला, अर्कोलाई एउटा कारणले भयो होला, अर्कोलाई एउटा कारणले भयो होला। त्यसलाई चाहिँ जाँच्नै पर्छ, परीक्षण गर्नुपर्ने हुन्छ। परीक्षण भनेको डाक्टर कहाँ गएर आफ्नो सम्पूर्ण हिस्ट्री दिनु पर्यो, अन्य रोगहरू पनि जोडिएका छन् कि योसँग के के कारणले भयो, अथवा मानसिक अवस्था कस्तो छ त्यो पनि बुझ्नु पर्यो, होइन। अब कतिपय मान्छेलाई त धेरै लामो यौन ग्यापपछि यौन सम्पर्क गर्दाखेरि पहिलोचोटि स्खलन छिटो हुन्छ, तर त्यो छिटो भयो भने डराउनु पर्दैन, त्यो त स्वाभाविक हो, त्यो सबैलाई हुने कुरा हो, मलाई मात्र भयो किन मान्छे डराउँछ। तर प्रत्येकचोटि यौन सम्पर्क राख्दाखेरि छिटो छिटो स्खलन भयो भने त त्यो शीघ्र स्खलन नै हो। छिटो पनि त्यसको ग्रेड हुन्छ, कति छिटो भएको त्यो अनुसारको जाँच पनि त्यही किसिमको हुन्छ, उपचार पनि त्यही किसिमको हुन्छ, होइन। अब अहिले मैले ठ्याक्कै यसको उपचार यो हो भनेर यहाँ भनिदिएर त उहाँलाई त्यसले काम नगर्न सक्छ, किनभने उहाँको लागि त्यो मात्रा बढी हुनसक्छ, उहाँलाई घटी हुनसक्छ, त्यसले के के साइड इफेक्ट गर्छ भनेर भन्नुभयो। साइड इफेक्ट गर्ने अब उहाँले भ्याग्रा चाहिँ यसको औषधि हो कि होइन भन्नुभयो। अब भिएग्रा यसको लागि बनेको औषधि होइन, छिटो स्खलन हुने मान्छेको लागि बनेको औषधि नै होइन त्यो। जो मान्छेलाई उत्तेजनामा कमी छ, जसको फेरि मनमा चाहनै उत्पन्न नभउने समस्या भएको मान्छेलाई पनि बनेको औषधि होइन यो। मनमा चाहना भएर यौन सम्पर्क गर्न खोज्दाखेरि उत्तेजना भएन, अर्थात् लिङ्गमा कडापन भएन भनेदेखि, आवश्यक कडापन भएन भनेदेखि त्यसको लागि, अथवा कडापन भएर पनि हराउने छ भने त्यसको लागि बनेको औषधि हो त्यो। त्यो पनि पटकीय औषधि हो, त्यो सधैँ नियमित खाने पनि होइन। त्यो खाँदाखेरि धेरै साइड इफेक्ट पनि हुनसक्छ, तर त्यसको मतलब चाहिँ उत्तेजना नभएको मान्छेले चाहिँ खानै हुँदैन त्यो भन्ने पनि होइन। फेरि उसलाई फाप छ, उसलाई ठिक छ भनेदेखि कमसेकम फार्मेसीसँग त उसले सोध्नु पऱ्यो नि, कति खाने, के गर्ने, यस्तो भयो भने के गर्ने, जसले बेच्छ त्यसलाई सोधेर खानु पऱ्यो कमसेकम। त्यसभन्दा माथिल्लो स्तरमा चिकित्सकलाई सोध्नु पऱ्यो, डाक्टरलाई सोध्यो भने त अझ राम्रो। डाक्टरले त लक्षणको लागि यो खाऊ भन्न सकिन्छ, हामीले पनि भन्छौँ नि कहिलेकाहीँ तत्काल पऱ्यो भने टाउको दुख्दाखेरि सिटामल खाए जस्तै, कहीँ लड्दा पड्दाखेरि दुख्दाखेरि सुनिँदाखेरि ब्रुफेन खाए जस्तै खान्छ, तर ब्रुफेन र भाइग्रा सँगै सधैँ खाइरहने चिज त होइनन्। त्यस्तै अब यो शीघ्र स्खलनको लागि पनि एउटा ड्यापोक्सिटिन भन्ने औषधि बनेको छ, त्यो शीघ्र स्खलनकै लागि बनेको हो। त्यो औषधि खान सक्नुहुन्छ, उहाँले प्रयोग गर्न सक्नुहुन्छ, तर कति मात्रामा खाने, कसरी खाने, कतिले भएन भने कति खाने, अनि त्यो खाँदाखेरि केही साइड इफेक्ट आउँछै छैन भने कमसेकम उहाँले आफूले जुन दोकानबाट किन्नुहुन्छ, जुन औषधि पसलबाट किन्नुहुन्छ त्यसलाई सोध्नु पर्यो। त्यसले त केही न केही त थोरै भयो भने त जाने हुन्छ नि त, त्यति त उसले भन्ला। तत्कालीन उपचारमा त सधैँ डाक्टर कहाँ जान सम्भव हुँदैन, तर त्यही औषधि दोकानले भनेको आधारमा मात्रै मैले औषधि गर्ने पुगिहाल्छ, मैले चाहिँ यसैबाट चाहिँ बारम्बार खाएर गर्नुपर्छ, त्यो त दीर्घकालमा त गम्भीर खतरनाक हुनसक्छ नि केमिकल औषधिहरूको, होइन। आयुर्वेद औषधिहरू पनि छन्, अलिकति महँगो भयो भने तिनीहरू चाहिँ कम साइड इफेक्ट भएको छन्, तिनीहरू खाने हो कि त्यो त उहाँले दोकानलाई, औषधि पसललाई अथवा चिकित्सकसँग कमसेकम ठाडो सल्लाह भयो भने त माग्दा राम्रो हुन्छ भने त होइन। त्यस कारणले उहाँले ड्यापोक्सिटिन प्रयोग गर्न सक्नुहुन्छ, तर त्यसले कहिलेकाहीँ सबै विधा किसिमको सिगरेट सेलमा त्यसले काम नगर्न सक्छ।
औषधि लिने ठाउँबाट सल्लाह लिन पर्यो।
त्यस्तोमा के गर्ने अनि त्यो भन्ने कुरा त फेरि उहाँले कमसेकम औषधि बेच्ने मान्छेलाई, नभए अझ राम्रो त चिकित्सकलाई, अझ राम्रो त यौन सम्बन्धी विशेषज्ञ चिकित्सकलाई सोध्नुपर्ने हो।
अर्को प्रश्नतर्फ लागिरहेको छ। यो निकै लामो प्रश्न पठाउनु भएको छ उहाँले हामीलाई। उहाँको नाम चाहिँ किशोर, वर्ष 30, हाल चाहिँ कतारमा हुनुहुँदो रहेछ। उहाँको श्रीमतीको उमेर 25 वर्ष। उहाँको चाहिँ एक गम्भीर र व्यक्तिगत प्रश्न छ जुन धेरैलाई अचम्म लाग्न सक्छ, तर म चाहन्छु यो विषयमा खुला भएर सल्लाह लिउँ भनेर चाहिँ उहाँले यो लामो प्रश्न राख्नुभएको छ। उहाँहरूको विवाहभन्दा पहिलेदेखि नै यौन सम्बन्ध थियो। अहिले चाहिँ विवाह गरेर को 5 वर्ष भयो, तर उहाँ कतारमा काम गर्नुहुन्छ। पछिल्लो 1 वर्षदेखि चाहिँ उहाँ चाहिँ युट्युबमा धेरै यौन सम्बन्धित भिडियोहरू हेर्दै आउनुभएको रहेछ, जसले गर्दा केही नयाँ अनुभवको इच्छा जगाएको छ। मेरो श्रीमतीलाई चाहिँ पछिल्लो 2 वर्षदेखि चाहिँ पिङमा बढी आनन्द मिल्छ। उहाँले काठमाडौँको पसलबाट स्ट्राम्पोन पनि किनेर ल्याउनु भएको रहेछ। पहिलोपटक प्रयोग गर्दा मलाई रगत समेत आएको थियो। अहिले त उनी दिनहुँ यस्तो सम्बन्ध चाहन्छन्, त्यो पनि तब मात्र सन्तुष्टि मिल्छ अरे जब म महिला जस्तो ड्रेसिङ, लिपस्टिक, नक्कली कपाल आदिमा हुन्छु। मैले सम्बन्धमा सन्तुलनका लागि साथ दिएको छु, तर उनी अहिले भन्छन् अब तपाईँ आफ्नो छातीलाई पनि स्त्रीको जस्तो बनाउनुहोस्। म मानसिक रूपमा चाहिँ तनावमा छु। शारीरिक रूपमा म पुरुष नै हुँ, तर अहिले मेरो श्रीमतीलाई मेरो शरीर र भूमिका दुवैमा परिवर्तन चाहिएको छ। यस्तो अवस्थामा मैले के गर्नुपर्ने हो? के यो सम्बन्ध अझै गहिरिँदै जानु राम्रो हो वा यसमा सीमा तोक्नु आवश्यक छ? यदि सम्भव छ भने यस्ता समस्याका बारेमा युट्युबमा भिडियो बनाएर बुझाउने प्रयास गर्नुहोस् ताकि मैले श्रीमतीलाई देखाएर कुराकानी गर्न सकौँ भनेर चाहिँ राख्नु भएको छ डाक्टर साहब।
असाध्यै राम्रो प्रश्न, जटिल समस्या पनि देखिएको छ।
समस्या
यो मानसिक अनि समस्या जस्तो देखिए तापनि यो ठ्याक्कै मानसिक समस्या मात्रै नहुन सक्छ, तर यौन मानसिकतासँग जोडिएको समस्या पनि हो, होइन।
नहुन सक्छ। हजुर,
अब यो समस्यामा जुन तपाईँले पेगिङ भन्नु, त्यो सायद उहाँले लेख्न जान्नु भने पेगिङ भनेको त मलद्वारमा सम्पर्क, यौन सम्पर्क गर्ने भन्न खोजेको हो। अब उहाँले स्ट्र्यापन भनेको चाहिँ उहाँको श्रीमतीले चाहिँ त्यो एउटा पेटी जस्तो हुन्छ जसमा कि कृत्रिम लिङ्ग चाहिँ झुन्ड्याएर, कृत्रिम लिङ्ग चाहिँ त्यो पेटी जस्तो स्ट्र्यापनमा कम्मरमा बाँध्ने पेटीमा झुन्ड्याएर चाहिँ यौन सम्पर्क गर्न सकिन्छ।
उहाँले चाहिँ
त्यो भन्न खोज्नुभएको उहाँले यो शब्दहरूले चाहिँ यो बुझाउँछ।
हजुर,
अब त्यसबाट चाहिँ के बुझिन्छ भनेदेखि उहाँको श्रीमती चाहिँ आफू भन्दा पनि आफू यौन सम्पर्कमा कमान्डिङ अवस्थामा बस्न चाहनुहुन्छ, तर उहाँले लिङ्ग नै प्रयोग गर्न खोज्नुहुन्छ, होइन। उहाँले लिङ्ग किन प्रयोग गर्नुहुन्छ त भन्दाखेरि उहाँमा त्यसबाट चाहिँ हल्का उहाँको मनस्थितिबाट के बुझिन्छ भने उहाँ समलिङ्गी हुन सक्नुहुन्छ, होइन, अथवा उहाँ चाहिँ ट्रान्सजेन्डर हुन सक्नुहुन्छ, होइन। ट्रान्सजेन्डर भनेको चाहिँ शरीर पुरुषको जस्तो भएको, मन चाहिँ महिलाको जस्तो भएको, अनि अर्को चाहिँ त्यसको ठ्याक्कै उल्टो,
महिलाको जस्तो भएको उल्टो भयो
माने एउटा बाहिर हेर्दा लिङ्ग एउटा देखिए पनि मनको लिङ्ग अर्को, मनको चाहिँ यौन आकर्षणको लिङ्ग एउटा, शरीरको लिङ्ग एउटा भएको, त्यस्तो हुन्छ।
सर अर्को। हजुर,
त्यस्तो कतिलाई थाहा छैन होला, तर त्यो त जन्मेकै त्यस्तो मानसिकता लिएर जन्मे हुन्छन् बाई बर्थ कति मान्छेहरू। त्यस कारणले यो विकृति नै भनिहाल्न चाहिँ मिल्दैन, तर थोरै व्यक्तिको भएको अहिले भर्खर चर्चा हुन थालेको कुरा भएको हुनाले धेरैलाई यो असाध्यै छाडापन यौन विकृति भएको जस्तो लाग्न सक्छ। जस्तो हामीलाई पहिले पहिले मलाई लिङ्गमा कडापन हुँदैन भन्दा पनि लाग्थ्यो कतिलाई, होइन।
हजुर
अब यो विषयको चाहिँ राम्रोसँग अध्ययन गर्नु छ। उहाँको मनस्थिति, उहाँ होमोसेक्सुअल हो कि उहाँ ट्रान्सजेन्डर हो कि भन्ने कुरा त विभिन्न परीक्षणहरू नगरिकन अथवा उहाँसँग राम्रोसँग अगाडि बसेर हिस्ट्री नलिकन उहाँको श्रीमतीको पनि विचार नबुझिकन भन्न सकिएन। अनि किनभने उहाँले चाहिँ श्रीमतीले त मलाई मेरो स्तन पनि बढाऊ भन्नुभएको छ नि त, होइन।
भन्नुभएको छ। हजुर हजुर
त्यो सरी मेरो होइन, तिम्रो स्तन पनि बढाऊ भनेर श्रीमतीले उहाँलाई भन्नुभएको।
हजुर,
अब त्यसको भनेको मतलब के बुझिन्छ भने श्रीमतीले यौन व्यवहारमा कमान्डिङ हुनलाई लिङ्ग प्रयोग गरे तापनि पुरुषमा पनि शरीर पनि फेरि पुरुषकै जस्तो हेर्न रुचाउनु, सरी पुरुषको जस्तो मान्नुहुन्न, महिलाकै जस्तो हेर्न रुचाउनुहुन्छ भन्ने बुझियो।
महिलाको जस्तो, महिलाको छ। हजुर,
त्यो भन्नुको मतलब त महिलाले महिलासँग उहाँ त समलिङ्गी हुने सम्भावना बढी भयो नि त।
बढी भयो।
अब यति प्रश्नबाट मैले यति मात्रै भन्न सक्छु, यतिसम्म विश्लेषण गर्न सक्छु। अरू बाँकी उहाँहरू दुवैजनालाई भेटेर राम्रोसँग कुराकानी गरिसकेपछि अनि अगाडिको के किसिमको उहाँहरूको चाहिँ उहाँहरूको यौन व्यवहार, यौन चाहनामा कसरी सामञ्जस्य ल्याउने, कसरी उसलाई सल्भ गर्ने, औषधि प्रयोग गर्ने कि थेरापी प्रयोग गर्ने कि दुइटै प्रयोग गर्नुपर्छ कि, त्यो कुरा त अब उहाँ आवश्यक हर्मोन परीक्षणहरू पनि गरिसकेपछि अनि भन्न सकिने कुरा हो।
भने उहाँलाई चाहिँ उहाँले चाहिँ अब भिडियो बनाएर राखिदिनु भन्नुभएको थियो, यो चाहिँ अब सम्भव भएन। कम्तीमा पनि दुवैजना चिकित्सकलाई भेटेर चाहिँ सल्लाह गर्न
होइन, सम्भव नहुने कुरा त होला र, किनभने यही कार्यक्रमको पनि
होइन, हामी त्यही होइन, उहाँले चाहिँ उहाँको अपेक्षा चाहिँ युट्युबमा भिडियो बनाएर हालिदिनु भन्नुभएको छ होइन। अब त्यो अहिले हामीसँग सम्भव छैन। उहाँलाई हामीले अहिले परामर्श दिइराख्दाखेरि चाहिँ दुवैजनाले चाहिँ यौन चिकित्सकलाई भेटेर सल्लाह लिनुभयो भने
अहिलेलाई त्यो सम्भव भएन, तर युट्युबमा भिडियो त यही कार्यक्रमको क्लिप बनाएर हाल्न मिलिहाल्ला होइन, त्यो त अब कार्यक्रम प्रस्तुतकर्ताहरूले गर्नु होला।
धेरै आइरहेको हुन्छ। र यो अन्तिम प्रश्नतर्फ लागि डाक्टर साहब, यतिखेर चाहिँ उहाँले चाहिँ 25 वर्षको पुरुष हुँ भन्नुभएको छ। उहाँको विवाहको पार्टनर 20 वर्षको हुनुहुन्छ। करिब उहाँको चाहिँ 9-10 पटक यौन सम्बन्ध भइसकेको छ दुईजना बिचको चाहिँ। प्रत्येक पटक सम्बन्ध राख्दा चाहिँ उहाँको पार्टनरको योनिबाट चाहिँ रगत आउँछ। पहिलो पटक मात्र होइन, हरेक पटक नै आउँछ। मैले सोचेको थिएँ यो सामान्य हो, तर बारम्बार भएको कारण चाहिँ चिन्तामा परेको छु। यो कुनै समस्या हो कि नर्मल हो भनेर चाहिँ उहाँले सोध्नु भएको छ डाक्टर साहब।
यो त समस्यै हो, किनभने प्रत्येकचोटि रगत आइरहनु त राम्रो भएन। पहिलोचोटिसम्म चाहिँ जसको हाइमेन अर्थात् योनि मार्गको मुखमा एउटा चाहिँ झिल्ली जस्तो हुन्छ, त्यो झिल्ली कसैको घेरामा मात्रै हुन्छ, कसैको पुरै योनि मार्गलाई चाहिँ छोपेर बसेको हुन्छ, कसैको चाहिँ पहिले नै यो खास गरी अहिले विवाहहरू ढिलो हुने हुनाले यो कुरा अलि असान्दर्भिक भए जस्तो पनि लाग्छ, तर सान्दर्भिक छ, किनभने यो प्रकृतिकै then हो, शरीरमा भइरहने कुरा हो। यो त कतिले खेलकुद गर्दा, उमेर पुगेर बिहा गर्ने महिलाहरूले खेलकुद गर्दाखेरि अनि हिँड्दा डुल्दा, कहिलेकाहीँ चोटपटक लाग्दा, कहिलेकाहीँ एक्सर्साइजहरू गर्दाखेरि पनि यो च्यातिन सक्छ। यो यौन सम्पर्कबाटै च्यातिन्छ र रगत आउनै पर्छ भन्ने पहिले मान्यता थियो, त्यो अहिले होइन, अहिले हटिसक्यो, तर कतिलाई भ्रम छ अझै पनि, हटि पनि सकेका छैन धेरै। तर अलिक धेरैले बुझ्न थाले जस्तो लाग्छ मलाई। तर अब एकचोटि आउन त सक्छ, त्यसैले कसैको त्यो उनै नच्यातिएको हुनसक्छ होइन, त्यसमा यौन सम्पर्क गर्दा पहिलोचोटि त्यो फोड्दाखेरि, त्यो टुट्दाखेरि त्यसबाट अलिअलि रगत आउन सक्छ। तर दोस्रो, तेस्रो, चौथो, 8-10 चोटि भन्नु भने 8-10 चोटि रगत आउँछ भनेदेखि त त्यसको मतलब त कहीँ न कहीँ त्यहाँ रगत आउने ठाउँ छ नि त। फेरि यौन सम्पर्क गर्दा मात्रै आउँछ भन्नु भने योनिमा अलिक गम्भीर घर्षण गर्दाखेरि आउँछ। त्यसको चाहिँ कारण चाहिँ कि योनिमा चाहिँ पुरै घर्षण चाहिँ चिप्लो पानी न महिला उत्तेजित नभएर हो कि भन्ने कुरा पनि आउँछ त्यो। तर त्यसो भनौँ भने 8-10 चोटि यौन सम्पर्क भन्दा महिला पनि तयार भएरै भयो होला। त्यस कारणले गर्दा सङ्क्रमण हुने सम्भावना बढी छ। अघि हामीले जुन सङ्क्रमणको कुरा गऱ्यौँ, जुन सङ्क्रमण भनेको चाहिँ बाह्य कीटाणुहरू, चाहे त्यो यौन के अरे यौन व्यवहारबाट सरेको होस्, चाहे हावापानीबाट, दूषित हावा, दूषित पानी, छालाको कन्ट्याक्टबाट सर्ने हुन्, त्यस्तो सङ्क्रमणहरूको कारणबाट, कुनै पनि किसिमको सङ्क्रमण को कारणबाट चाहिँ सरेको हुनसक्छ। त्यसको लागि चाहिँ चिकित्सक कहाँ गएरै जचाउँदा राम्रो होला। अहिले यहाँबाट किनभने सङ्क्रमणको कुन भाइरस, कुन अथवा ब्याक्टेरिया, कुन फङ्गस भन्ने त यहाँबाट छुट्याउनु मिल्दैन। त्यस कारण त्यसमा चाहिँ उहाँहरूले चिकित्सककै जानुपर्ने हुन्छ सिधै। अहिले यहाँबाट रगत यसरी रोक्न त अब छन् औषधिहरू त थुप्रै, तर तिनीहरूले रगत रोक्ने काम मात्रै गर्ने भए तत्काल पनि क्यापिलरी ब्लिडिङहरू रोक्नलाई अलिक गाह्रो हुन्छ। रगत आउनु त अलिकति शरीरको सिस्टमबाट रगत बगिरह्यो भने, लगातार बग्यो भने त कुनै पनि सिस्टमबाट रगत बग्नु राम्रो होइन।
अब भने हामी निर्धारित समय सकिसकेको छ, बिदा मागेर जाने बेला भइसक्यो डाक्टर साहब। यो निकै महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यति हामीलाई धेरैजनाले हेरिराख्नु भएको छ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म भन्न चाहन्छु कि दर्शक श्रोताहरूलाई आज हामीले यौन शिक्षा किन हुनुपर्छ भन्ने कुरा गऱ्यौँ। यौन शिक्षा भन्ने कुरो दिएर मात्र हुने कुरा होइन, लिन पनि कोसिस गर्नुपर्ने हुन्छ। लिन पनि यहाँहरू सजग हुनुहोस्, कन्भिन्स भएर लिनुहोस्, जबरजस्ती पनि होइन, तर त्यो लिँदाखेरि हामी समाजलाई सबैलाई फाइदा छ। यति नै भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर सर। हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँलाई यौनका कुरा कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझावको पनि हामी अपेक्षा गर्छौँ र तपाईँले दिएको सल्लाह अनुसार हामी पक्कै पनि अगाडि बढ्ने नै छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रमलाई प्रायोजन गर्ने माता मनोकामना आरोग्य क्लिनिक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल र नेपाल इन्स्टिच्युट अफ वुमेन सेक्सुअलिटी तिनवटा संस्थालाई विशेष धन्यवाद दिन चाहन्छौँ। अब भने अर्को हप्ता फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि आवाजबाट म मुना दाहाल बिदा हुन्छु। हवस् त, नमस्ते।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325535। Mobile number 9841491186।
कमर बढी मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।